आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँ आइपिओ मात्र भर्नुहुन्छ, सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्न चाहनुहुन्छ वा धेरै समयदेखि मार्केटमा हुनुहुन्छ तर अझै कन्सिस्टेन्ट प्रोफिट निकाल्न सक्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै जसो इन्भेस्टर र ट्रेडरहरूको समस्या स्ट्राटेजी होइन, वास्तविक समस्या स्टक सेलेक्सन हो। किनभने गलत स्टक छान्नुभयो भने राम्रो इन्ट्रीले पनि काम गर्दैन। आज म तपाईँलाई सर्ट टर्म ट्रेडिङका लागि हाई प्रोबाबिलिटी स्टक कसरी छान्ने भनेर रियल इक्जाम्पल सहित देखाउनेछु र अन्त्यमा अहिलेको नेप्से स्ट्रक्चर, मार्केट सेन्टिमेन्ट र कुन सेक्टरमा अपर्च्युनिटी देखिरहेको छु त्यो पनि सेयर गर्नेछु। सबैभन्दा पहिले म कुनै पनि स्टक हेर्दा तीनवटा कुरा हेर्छु। नम्बर 1 ट्रेन्ड, नम्बर 2 भल्युम, नम्बर 3 स्ट्रक्चर ब्रेकआउट। यी तीन कुरा मिलेनन् भने म स्टक वाच लिस्टमा पनि राख्दिनँ। अब रियल इक्जाम्पल हेरौँ। यहाँ युएसएचसिसी हेर्नुहोस्। सबैभन्दा पहिले ट्रेन्ड हेर्नुहोस्। ट्रेन्ड के छ त भने अप ट्रेन्ड छ। हामी यो जोनतिर हुँदाखेरि चाहिँ हामीले ट्रेड प्लान गरेको। सो यो जोनमा हुँदाखेरि ट्रेन्ड चाहिँ के भइरहेको छ त भने यो जोनबाट चाहिँ हामीले यहाँबाट चाहिँ यहाँसम्म देख्न सक्छौँ कि ट्रेन्ड चाहिँ के छ त कन्टिन्यू अप ट्रेन्ड छ। स्टक लगातार हायर लो बनाउँदै माथि बढिरहेको छ। दोस्रो कुरा भनेको हामीले हेर्नुपर्ने भल्युम। यहाँनिर हामीले एभरेज भल्युम हेर्छौँ भने एभरेज भल्युम यो हो होइन। यो जोन भन्दा चाहिँ के भइरहेको छ त भने जब चाहिँ मार्केट चाहिँ यसरी चाहिँ बढ्ने बेला हुन्छ, ब्रेकआउट गर्ने बेला हुन्छ, तब चाहिँ के भइरहेको छ त भने भल्युम एक्सपान्सन एकदमै एग्रेसिभ छ। यो भन्नुको अर्थ के त भने मार्केटमा पार्टिसिपेन्टहरू बढी छन् है भन्नु खोजेको। तेस्रो कुरा स्ट्रक्चर। प्राइसले चाहिँ यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेर माथि चाहिँ बुलिस स्ट्रक्चर चाहिँ कायम गरिरहेको छ है त। त्यसैले यो सेटअप सर्ट टर्म ट्रेडिङको लागि एट्र्याक्टिभ थियो। यही कारणले चाहिँ मैले यसलाई सर्ट लिस्ट गरेर चाहिँ प्रिमियम ग्रुपमा हामीले ट्रेड लिएका थियौँ है त। अब रिदी हेर्नुहोस्, यहाँनिर के भइरहेको छ त भने क्लियरली पछिल्लोचोटिको रेसिस्टेन्सलाई ब्रेकआउट दिएको छ। दोस्रो कुरा यहाँनिर भल्युम पनि एकदमै चाहिँ बढी आइरहेको छ। भन्नुको अर्थ चाहिँ मार्केटमा पार्टिसिपेन्टहरू धेरै छन्, बायरहरू धेरै छन् भनेर यो क्लियरली यहाँबाट हामीले छुट्याउन सकिन्छ। सो ब्रेकआउट पछि कहिल्यै पनि ब्रेकआउटमा किन्नु हुँदैन। यो जोनहरूतिर किने पनि हामीले चाहिँ एकदमै सर्ट टर्म दुई तिनवटा क्यान्डल बनेपछि बेच्नको लागि चाहिँ प्लान गर्नुपर्छ, नत्र भने चाहिँ रिटेस्ट कुर्यो भने चाहिँ एकदमै चाहिँ हामीले रिस्क रिवार्ड चाहिँ राम्रो पाउन सक्छौँ कि। यसको चाहिँ 18%को चाहिँ हाम्रो सेकेन्ड टार्गेट थियो टिपी टू 360, तर यसले चाहिँ हामीले 20%सम्म बेच्न सक्ने, 25%सम्म बेच्न सक्ने चाहिँ चान्स दिएको थियो। प्रोफेसनल ट्रेडरहरूले चाहिँ के गर्छन् भने जहिले पनि रिटेस्टमा बाई गर्छन् कि यसरी है। त्यही भएर चाहिँ जहिले पनि रिटेस्टमा चाहिँ हामीले बाई गर्नुपर्छ। यसले के गर्छ त भने रिस्क रिवार्ड चाहिँ एकदमै राम्रो दिन्छ। रिस्क चाहिँ एकदमै कम, जम्मा 5% छ भने रिवार्ड चाहिँ 15%, 20-25%सम्म पनि यसले दिएको छ है त। न्यादीमा पनि उस्तै कन्सेप्ट लागू भएको छ। प्राइस अप ट्रेन्डमा छ, त्यसपछि भल्युम पनि एकदमै बढ्दै गएको अवस्था चाहिँ हामीले यहाँ देख्न सक्छौँ क्लियरली। सो यो भनेको एउटा एभरेज भल्युम आएको रेन्ज थियो भने योभन्दा माथि माथि जति पनि भल्युम आएको छ यिनीहरू भनेको चाहिँ के हो त भने भल्युम एक्सपान्सन हो है त। सो अब अहिले चाहिँ रिसेन्ट भल्युम भनेको चाहिँ एकदमै एग्रेसिभ छ। यहाँ लेसन भनेको प्रफिट होइन, लेसन भनेको चाहिँ मार्केटमा सेटअप कसरी आइडेन्टिफाई गर्ने अनि त्यसपछि गएर मार्केटमा रिपिटेटिभ प्याटर्नहरू खोज्न चाहिँ हामीले सिक्नुपर्छ के। सो अब यहाँनिरबाट जसरी बढेको थियो त्यसरी नै यो जोनमा आइसकेपछि फेरि भल्युम एक्सपान्सन आयो होइन। सो यो जोनहरूबाट फेरि भल्युम चाहिँ बढिरहेको छ। सो यस्तो कुराहरूलाई चाहिँ हामीले रिपिटेटिभली हेर्न सकियो भने चाहिँ स्टक सेलेक्सन एकदमै बेटर हुन्छ है त। अब अहिलेको हामी करेन्ट सेटअप हेरौँ। जिएफएल भनेको चाहिँ हाम्रो अहिलेको रनिङ ट्रेड हो, जसमा चाहिँ हामीले यहाँ क्लियर देख्न सक्छौँ कि ट्रेन्ड लाइन सपोर्ट चाहिँ एकदमै कायम रहेको छ, स्ट्रक्चर पनि एकदम पोजिटिभ छ, रिस्क पनि एकदम क्लियरली यहाँ देखाइएको छ, टार्गेट जोनहरू पनि क्लियरली यहाँ डिफाइन गरिएको छ है त। यदि मार्केट सेन्टिमेन्ट चाहिँ एकदमै सपोर्टिभ रह्यो भने चाहिँ टिपी वान 610सम्म चाहिँ सजिलै पुग्न सक्ने चाहिँ देखिन्छ है यो स्टकमा। तर ट्रेडिङमा के गर्नुपर्छ भने रिस्क म्यानेजमेन्ट भनेको जहिले पनि पहिलो प्राथमिकतामा राख्नुपर्छ। यहाँनिर 530 भनेको स्टप लस छ, जो चाहिँ 4.8% चाहिँ रिस्क छ भने टिपी वान भनेको 610 छ, जो चाहिँ 10% रिवार्ड छ, टिपी टू भनेको 640 छ, जो चाहिँ 15%को रिवार्ड छ है त। सो यसमा चाहिँ हामीले क्लियरली देख्न सक्छौँ कि हाम्रो ट्रेन्ड भनेको अप ट्रेन्ड छ, त्यसपछि हाम्रो चाहिँ यहाँनिर भोल्युम पनि एक्सपान्सन एकदमै राम्रो बढ्दै गइरहेको हामीले देख्न सक्छौँ। अनि त्यसपछि गएर ब्रेकआउट है त, यहाँनिर क्लियरली चाहिँ पछिल्लोचोटिको जोनलाई चाहिँ यहाँनिर ब्रेकआउट दिएको हामीले क्लियर देख्न सक्छौँ है त। सो मैले अहिलेसम्म एक्सप्लेन गरे अनुसार यहीँबाट बढ्यो भने ठिक छ, नत्र भने चाहिँ यो रिटेस्ट गर्दाखेरि चाहिँ यो जोनमा इन्ट्री गर्दाखेरि अझै बेटर रिस्क रिवार्ड चाहिँ हामीले पाउन सकिन्छ है त। सो यो भनेको चाहिँ मैले प्रिमियम ग्रुपमा दिएको स्टक हो। यदि तपाईँ पनि मसँगै जोडिएर प्रिमियम ग्रुपमा ट्रेड गर्न चाहनुहुन्छ भने यो दिएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त प्रिमियम ग्रुपको लागि भनेर, जसमा चाहिँ हामीले क्लियरली स्टकको नाम मात्रै होइन कि यसरी चाहिँ सबै स्टकहरू बाई सेलको लागि अनि टार्गेट स्टप लसहरू सबै रिस्क म्यानेजमेन्ट गरेर हामीले दिन्छौँ है त। अब हामी नेप्से इन्डेक्स एनालाइसिसतर्फ लागौँ। धेरै इन्भेस्टरको प्रश्न छ मार्केट बुलिस छ कि बियरिस? मेरो टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट अहिलेसम्म मार्केट चाहिँ पूर्ण रूपमा बियरिस भइसकेको अवस्था छैन, किनभने करेक्सन आएको मात्रै हो, हामीले यहाँ क्लियरली देख्न सक्छौँ। र तपाईँले यहाँनिर क्लियरली चाहिँ के कुरा बुझ्नु पर्यो भने यो जब पहिला चाहिँ ए र बीको यो जुन हाम्रो अप ट्रेन्ड थियो त्योबाट चाहिँ जसरी मार्केटले ब्रेकआउट दिएको थियो त्यही स्ट्रक्चर चाहिँ हामीले यहाँनिर ल्याएर राखेको हो होइन। सो त्यही हिसाबले चाहिँ मार्केटले पछाडि पहिला जसरी मार्केट मुभ गरेको थियो अहिले पनि त्यसरी नै मुभ गर्दैछ होइन। सो अब यहाँनिर जुन, जुलाई, अगस्त 2026को चाहिँ यो टाइम फ्रेम सुरु भइसकेको छ। सो अबको यो 3 महिनामा चाहिँ मार्केटले कस्तो रियाक्ट गर्छ हामीले हेर्नुपर्ने अवस्था छ। मेरो आफ्नो टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ अबको 2450 2500 भनेको नेप्सेको स्ट्रङ सपोर्ट भइसक्यो कि अब यसलाई ब्रेक गर्ने चान्सेस भनेको चाहिँ म्याक्सिमम् पहिलाको जब 1800को लो लगाएको थियो मार्केटले यो जोनहरूतिर हुँदाखेरि त्यही नै अहिलेको लागि चाहिँ हामीले चाहिँ सपोर्ट मानेर यही एउटा सेटअपलाई चाहिँ हामीले रिपिटेसनको रूपमा चाहिँ यहाँ लिएर चाहिँ 2450 2500 भनेको अबको स्ट्रङ सपोर्ट बनिसकेको छ नेप्सेमा, हामीले यसलाई चाहिँ त्यसरी लिन सकिन्छ है त। सो अब मार्केटमा डेली एनालाइसिस गर्छौँ भने पनि के छ त भने हाम्रो पहिला पहिला जब मार्केट बन्ने बेला हुन्थ्यो त्यति बेला हामीले भोल्युम हेर्छौँ भने पनि हाम्रो यहाँ 5 अर्बभन्दा बढी बढी छ कि, जस्तो कि 10 अर्ब, 12 अर्ब, 15 अर्ब होइन। अहिले चाहिँ के भइरहेको नि मुस्किलले 5 अर्ब आइरहेको छ कि यो जोनमा। अब अस्ति चाहिँ यहाँनिर चाहिँ 29 मेको चाहिँ बजेट चाहिँ यहाँनिर आयो, बजेट आएपछि झनै मार्केट साइडवेज छ होइन। सो प्लान ए अनुसार 60% भनेको 2800 2850 हो, तर 2700लाई ब्रेक गर्ने चान्स भनेको अझै पनि 40% नै छ कि, किनभने यो एउटा अप ट्रेन्डलाई चाहिँ अझै पनि ब्रेकआउट दिएको छैन। त्यसैले अहिले नेगेटिभ हुनुभन्दा पनि मार्केट चाहिँ एउटा साइडवेजमा खेलिरहेको अवस्था छ होइन, एउटा साइडवेजमा चलिरहेको अवस्था छ, भोल्युम एकदमै कम छ मार्केटमा चाहिँ ठुल्ठुलो बिग मनी चाहिँ पहिल्यै यहाँबाट एक्जिट भइसकेको चाहिँ हामीले देख्न सक्छौँ। सो अहिले चाहिँ एउटा स्मल एमाउन्ट चाहिँ चलिरहेको छ। अहिले ट्रेडिङ गर्दाखेरि पनि हामीले चाहिँ थोरै एमाउन्ट 20 to 30%बाट चाहिँ गर्दा हुन्छ, तर एग्रेसिभ बाई गर्ने बेला चाहिँ अहिले होइन है त। सो अब सेक्टर वाइज हेर्दा अहिले म विशेष गरी हाइड्रो, फाइनेन्स र अनि त्यसपछि गएर नन लाइफ इन्सुरेन्समा ध्यान दिइरहेको छु। सबै स्टक एकै समयमा चल्दैनन् कि, त्यसैले सेक्टर रोटेसन बुझ्नु आवश्यक छ। सो यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाइड्रो पावरको चाहिँ इन्डेक्स छ, जसमा चाहिँ पछिल्लोचोटिको जो रेसिस्टेन्स थियो त्यसलाई चाहिँ मार्केटले ब्रेकआउट त गर्यो तर सस्टेन गर्नु सकेन है त। सो त्यसपछि के भयो त भने बिस्तारै चाहिँ योभन्दा पनि मुनि चाहिँ यहाँतिर लिक्विडिटी लिन आएको अवस्था छ। भनिसकेपछि हामीले यसरी चाहिँ पछिल्लोचोटिको जोनमा पनि हेर्छौँ भने यो जोन भनेको या एक्सट्रिमली के छ त भने पछिल्लोचोटिको रेसिस्टेन्स हो है। ब्रेकआउट दिएपछि के गर्छ त मार्केटले भने ब्रेकआउट पछि एकचोटि यहाँनिर आएर रिटेस्ट गर्छ, रिटेस्ट गरेपछि बढ्छ। सो त्यही भएर चाहिँ अब हाइड्रोमा पनि एकचोटि बाइङ चाहिँ हामीले सपोर्टमा भएको स्टकहरू, यसरी ट्रेन्ड लाइनमा भएको स्टकहरू हेर्न सकिन्छ है त। सो त्यही भएर चाहिँ अब यो हायर हाई बनाउँदै बढिरहेको थियो, तर यहाँनिर लोवर लो लोवर हाई बनाएको छ। तर अब यो जोनबाट फर्किन्छ भने ठिक छ, यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने चाहिँ अब मार्केट भनेको चाहिँ फेरि के हुनसक्छ त भने कन्टिन्यू चाहिँ फल हुनसक्छ है त। तर यो ट्रेन्ड लाइनभन्दा माथि भइन्जेलसम्म हामी अप ट्रेन्ड नै हुन सक्छौँ है त। त्यसै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नन लाइफ इन्सुरेन्सको इन्डेक्सको चार्ट छ मसित। सो यसमा चाहिँ के भइरहेको छ त भने प्रिभियस रेसिस्टेन्स जोनतिरै पुगेर चाहिँ सप्लाई आएको छ है त यो जोनमा। सो अब अहिले बाई गरिहाल्ने हो भन्दा पनि अब यहाँनिर चाहिँ हामीले के हेर्नुपर्छ त भने यदि किन्ने नै हो भने बिस्तारै चाहिँ यो जोनतिर रिटेस्टमा आउँदाखेरि चाहिँ किन्नुपर्छ कि। सो त्यही भएर चाहिँ अब यहाँनिरबाट चाहिँ फेरि एउटा नयाँ ट्रेन्ड पनि सुरु हुनसक्छ। सो त्यही भएर चाहिँ अब अहिले किनिहाल्नुभन्दा पनि केही दिन वेट गरेर चाहिँ हामीले यहाँनिर किन्नको लागि हेर्न सकिन्छ है त। यो अलरेडी बढिसकेको हो, मार्केट अलरेडी बढिसकेपछि यहाँनिर पनि पहिला बढेको थियो, पछि रिटेस्ट हुनाले यहाँसम्म आयो। सो त्यही भएर चाहिँ यस्तै चाहिँ एउटा प्याटर्न चाहिँ अब यो पालि रिटेस्ट हुँदाले यही पहिलाको जोनसम्म चाहिँ आउँदैन, किनभने यहीँबाट चाहिँ मार्केट रिभर्स हुन सक्ने चान्सेस चाहिँ धेरै हुन्छ है त। त्यसै गरी अब अर्को भनेको चाहिँ एउटा फाइनेन्स हो। फाइनेन्सले चाहिँ अलरेडी एउटा स्ट्रक्चर बनाएर चाहिँ यहाँनिर तपाईँले क्लियरली देख्न सक्नुहुन्छ कि स्ट्रक्चर बनाएर बढिरहेको अवस्था छ होइन। सो त्यही भएर चाहिँ पहिलाको यो रेसिस्टेन्सकै वरिपरि आइसकेको छ, तर अझै पनि हामीले चाहिँ टार्गेट चाहिँ यो जोनसम्म राखेर किन्न चाहिँ सकिन्छ है त। सो यदि यहाँबाट फल आयो भने यो जोनहरूतिर है, यहाँबाट बढेर यो जोनहरूतिर आउँदाखेरि चाहिँ हामीले फेरि पनि इन्ट्री लिन सकिन्छ है त। सो अब फाइनेन्सको पनि हामीले लङ टाइमबाट हेर्छौँ भने धेरै नै चाहिँ घटिसकेर चाहिँ अब बढ्न लागेको अवस्था छ। सो त्यही भएर चाहिँ यो प्याटर्नहरूलाई यदि तपाईँले रिपिटेसनको रूपमा हेर्न सक्नुहुन्छ होइन, यदि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने पहिला पनि बढ्दाखेरि चाहिँ यो एउटा स्ट्रक्चर बनाएर अनि यहाँनिर ब्रेकआउट दिएको थियो। सो यो सेम एउटा स्ट्रक्चर चाहिँ यहाँनिर पनि प्याटर्न चाहिँ क्रिएट भइसकेको छ है त। सो अब मार्केटमा यसरी नै एउटा मुभ आउन सक्छ कि यो कुरालाई पनि हेर्न जरुरी छ है त। सो अब मेरो हिसाबले चाहिँ अबको सेक्टर भनेको चल्ने भनेको अगाडिको 2-3 हप्ता फाइनेन्स, अनि त्यसपछि गएर नन लाइफ इन्सुरेन्स र हाइड्रो पावर नै हो है त। याद राख्नुहोस्, प्रोफिट कमाउने सेक्रेट इन्डिकेटर होइन, सही स्टक सेलेक्सन, रिस्क म्यानेजमेन्ट र डिसिप्लिन हो। ट्रेन्ड, भोल्युम र स्ट्रक्चर, यी तीन कुरा याद भयो भने ऱ्यान्डम ट्रेडिङ धेरै हदसम्म कम हुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। कमेन्टमा लेख्नुहोस् अहिले तपाईँको वाच लिस्टमा कुन स्टक छ। आजको भिडियोमा यति नै, हामी फेरि अर्को नेक्स्ट हप्ता अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much.